खनाल लगायतका नेताहरू शिक्षकहरूकै भिडबाट लखेटिएका छन्। पूर्व प्रधानमन्त्रीहरू माधव नेपाल, झलनाथ खनाल, नेता राजेन्द्र पाण्डे, प्रकाश ज्वाला लगायतका नेताहरू बानेश्वर क्षेत्रमा शिक्षकहरूको आन्दोलनमा ऐक्यबद्धता जनाउन भन्दै पुगेका थिए। अरू त अरू झलनाथ खनाल नेकपा यसको सम्मानित नेता नामक पदको जिम्मेवारीमा छन्, तर शिक्षकहरूले सडकबाटै सम्मानित नेता भनिएकालाई अपमानित बनाएर पठाइदिएको दृश्य हेर्न लायकको थियो। नेकपा एस संसदमा विपक्षी दलको कित्तामा छन्। संसदमा होस् वा समितिका बैठकहरूमा शिक्षकहरूको मागका सन्दर्भमा एक शब्द नबोल्ने, विधेयक पास गराउने सन्दर्भमा सिन्को नभाँच्ने अनि सडकमा गएर दुई भूतपूर्व प्रधानमन्त्रीहरू हामी तपाईहरूको साथमा छौँ भन्दै भाषणबाजी गरेर राजनीति गर्न पुगेपछि शिक्षकहरूले लज्जित बनाएर पठाइदिए। जे भए पनि शिक्षक हुन्, कसले कसरी आफूहरूको आन्दोलनमा राजनीति सेक्छन् भन्ने अलिअलि भ्यौ पाउँछन् नै। उनीहरू पढे लेखेका शिक्षित प्रदर्शनकारीहरू हुन्, अरू साधारण प्रदर्शनकारीहरू होइनन्। त्यसैले जता मल्खु उतै ढल्खु शैलीमा आएका नेताहरूलाई भाषण गर्नै नदिई लखेटिदिए। शिक्षकहरूको अपमान सहन नसकेर सम्मानित भनिएका नेताहरू टाउको लुकाउँदै भागेको दृश्य कम्ता रोचक छैन। उनीहरूलाई प्रहरीले स्कटिङ गरेर भिडबाट बाहिर निकालेको थियो। शिक्षकहरूले आफ्नो रोटी सेक्न आउने नेताहरूलाई यसरी नै लखेट्ने नीति लिएका छन्। शिक्षकहरूले राजनीतिक तहमा रहेका नेताहरूलाई राजनीतिक तहमै बसेर सहयोग गर्न आग्रह गर्दै सडकमा नाटक मञ्चन गर्न नआउन आग्रह गरेका छन्।
वास्तवमा जे भनेको त सही भनिएको छ, किनभने उहाँहरू नीति, देशको नीति नियम बनाउने तहमा उहाँहरू हुनुहुन्छ। हामीलाई आशा छ कि सडकमा आएर यसै त फलानु झोला फलानु दलको नेता झोले मास्टरहरू भनेर हामीलाई आरोप लागिरहेको परिस्थितिमा नेताहरू आएर उहाँको नैतिकताले ऐक्यबद्धता जनाउनु उहाँहरूको तर्फबाट ठिक होला, तर हामीलाई जुन एउटा ट्याग लागिरहेको छ त्यो ट्यागबाट पनि वञ्चित हुन चाहिँ हामी चाहन्छौँ। किनभने त्यो उहाँहरूले आफ्नो नियम जुन यो शिक्षक आम शैक्षिक जगत चाहिँ सडकमा आइरहेको अवस्थामा यहाँ आएर खासै त्यति उचित नहुने हो। किन उहाँहरूले गर्नुपर्ने भने संसदमै हो एजेन्डा उठाउने भनेको।
उहाँहरू त अघि आएर
शिक्षकका मागहरू यत्रो दिन 27औँ दिनसम्म शिक्षकहरू, आम शिक्षकहरू चाहिँ देशैभरिका शिक्षकहरू चाहिँ यसरी उपस्थित हुनुभएको छ होइन। खान बस्न हरेक कुरा अप्ठ्याराहरू छन्, त्यो परिस्थितिमा पनि अप्ठ्याराहरूलाई त्यसकारण शिक्षकहरूले हरेक कुरा सिकाएको छ भन्न मन लाग्छ। किनभने हरेक अप्ठ्याराहरू कठिनाइहरू पनि
उहाँहरू भाषण गर्नलाई भनेर तयारी गर्दै हुनुहुन्छ, भाषणै गर्न नपाइकन जानुपर्ने स्थिति आएछ।
होइन। भाषण हामीले अहिलेसम्म जहाँसम्म लाग्छ आज 27 दिन भयो कुनै पनि राजनीतिक दललाई भाषण गर्न दिएको छैन। किनभने त्यो यो हामी कुनै दलसँगको भाषणहरू सुन्न आएको परिस्थिति पनि होइन। हामी एउटा नितान्त पेसागत रूपमा समग्र देशको अग्रगामी शिक्षा ऐन जारी गराउने खबरदारीका लागि हामी यो सडकमा यत्रो जनमास उर्लिएको, शैक्षिक जनमास उर्लिएको हो। त्यसकारण उहाँहरू त्यसरी उहाँहरूका भाषण सुषण सुन्न धेरै सुनिसक्यौँ हामीले। हामी त्यो सुन्नेवालामा अब छैनौँ।
हस्,
त्यो हिजैदेखि त्यो किसिमको कुरा भएको थियो। नेपाली राजनीतिमा मात्र नभएर सामाजिक क्षेत्रमा पनि तपाईँको अलिकति जब विषयवस्तु तात्छ त्यसपछि मात्रै त्यस विषयमा बोल्ने स्वभाव पुरानो दलमा पनि छ, नयाँ दलमा पनि छ। त्यो किसिमको एउटा प्रवृत्ति पनि होला त्यो। त्यस कारणले गर्दा शिक्षक साथीहरू हिजो त अलिकति आक्रोशमा हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि आज त्यसो गर्नुभयो होला। त्यस विषयमा मलाई चाहिँ व्यक्तिगत रूपमा जानकारी छैन, तर यसलाई मैले चाहिँ साइमल्टेनियसली दुवै रूपमा हेरेको छु। उहाँहरूले सडकमा आएर साथ दिनु पनि शिक्षकलाई एक किसिमले नराम्रो चाहिँ होइन। अब जस्तो पोलिसी मेकिङको ठाउँमा तपाईँले भनेको जस्तो संसदमा आवाज उठाउने, उपसमितिमा कुरा गर्ने, लबिङ गर्ने, आफ्ना सभासदहरूलाई चाहिँ एकदमै स्ट्रङली आफ्नो कुरा राख्न लगाउनु पर्ने विषयवस्तु पनि आफ्नो ठाउँमा छ, छँदैछ। तर नेपालको राज्य संयन्त्र र सरकार यस्तो भइसकेको परिस्थिति छ कि तपाईँको चाहिँ जहाँ समाज संसदमा बोल्दाखेरि पनि उपसमितिमा बोल्दाखेरि पनि त्यो प्रमुख दलको शीर्ष नेताले भनेको भन्दा बाहेक अरूको निर्णय नै हुँदैन। अनि त्यसले गर्दाखेरि भौतिक शक्तिको रूपमा सडकमा आएर सङ्ख्यात्मक रूपमा आवाज उठाउनुको विकल्प नभएको बेलामा उहाँहरूले त्यो ढङ्गको चाहिँ साथ दिनु चाहिँ एक किसिमले त सदाशयतै मान्छु।